क्लेशनाशाय गोविन्दाय नमो नमः। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं षठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। सम्पूर्ण भक्त सज्जनवृन्द, आज पनि हामी सधैँ झैँ भक्ति प्रवाह युट्युब च्यानलमा प्रत्येक शुक्रबारको आध्यात्मिक चिन्तन, मानव जीवनको उज्जीवनका बारेमा चर्चा गर्न उपस्थित भइसकेका छौँ। हामीले मानव जीवन प्राप्त गरे पश्चात यस पावन जीवनलाई उच्च बनाउनका लागि चाहिने वास्तविक ज्ञान तत्त्वको बारेमा चर्चा गर्छौँ र यस चर्चाबाट, यस पावन कार्यक्रमबाट अवश्य पनि यहाँहरूले आत्माको लाभ उठाइरहनु भएको छ भन्ने हाम्रो विश्वास छ। र विगतका श्रृङ्खलामा विभिन्न मानव जीवनले गर्नै पर्ने कर्तव्य कामको बारेमा अवगत गराउँदै आयौँ। आज पनि सोही अनुसार नै मानव जीवन कसरी चाहिँ अगाडि बढ्दछ र त्यसको साकार कसरी बन्दछ भन्ने बारेमा नै आज सम्यक चर्चा गर्नेछौँ। जो यो हाम्रो शरीर छ, हामी ऐनामा देख्दछौँ। हाम्रो यो पाञ्च भौतिक शरीर पृथ्वी, जल, तेज, आकाश, वायुद्वारा बनिएको जो हाम्रो शरीर छ, हाम्रा यस पञ्चतत्वद्वारा बनिएका शरीरमा इन्द्रियहरू छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अनि त्यसदेखि परतिर मन, बुद्धि, चित्त, अहंकार, आत्मा, परमात्मा। यसरी चाहिँ यो शरीरभित्र यस्ता प्रकारले अनेक द्वारहरू रहेर तयार भएको यो हाम्रो शरीर छ। यो हामी देख्दछौँ, हाम्रै इन्द्रियले अनुभव गर्छौँ शरीर यस्तो छ भनेर। जस्तै हाम्रा आँखा छन्, हामी आँखाले देख्छौँ। कान छन्, कानले सुन्छौँ। नाक छन्, नाकले सुँघ्छौँ। मुख छ, मुखका भित्र जिब्रो छ, जिब्राले रसास्वादन गर्छौँ। उपस्थद्वारा मूत्र त्याग गर्छौँ, गुदद्वारद्वारा मल त्याग गर्छौँ। यी हाम्रा प्रत्यक्ष देखिने इन्द्रियहरू हुन्। ती इन्द्रियले, एउटै मात्रै इन्द्रियले सठिकसँग काम गरेन भने तब हामीलाई व्याधि लाग्दछ अथवा रोग लाग्दछ, आधि व्याधि हुन्छ। ती इन्द्रियहरू तन्दुरुस्त जब रहे भने हाम्रो शरीर आरोग्यताका साथ अगाडि बढ्दछ। जब शरीरमा रोग लाग्दैन, आरोग्यता हुन्छ, तब हामीलाई डर र त्रास कहिल्यै पनि हुँदैन। डर कहाँबाट उत्पत्ति हुन्छ? डरको बीज के हो भन्दा डरको बीज नै रोग हो। अरू कुरामा हामीलाई डर लाग्दैन, डर मात्र एउटै लाग्छ मर्नका लागि। मरिन्छ कि भन्ने मात्र डर हो, अरू कुनै कुराको डर कहिल्यै हुँदैन। त्यो डर आउने प्रक्रिया प्रावधानहरू बेग्लै बेग्लै होलान्, बेग्लै बेग्लै प्रक्रियाबाट डर लाग्ला, तर त्यसको परिणाम चाहिँ मृत्यु नै हो। हो, त्यो मृत्युदेखि नडराउनका लागि, त्यो मृत्यु पनि सहज मान्नका लागि मानवले आफ्नो जीवनमा प्राप्त भएको ज्ञानलाई सदुपयोग गर्यो भने त्यो मृत्युदेखि पनि डराउनु पर्दैन। अब हो त्यस्तो मृत्युदेखि पनि नडराउने उपाय के छ त? हामी कहिले डर त्रासबाट मुक्त हुने? साँच्ची नै डर र त्रासबाट मुक्त हुन सकेदेखि त अवश्य पनि राम्रो काम गरिने थियो। तर कहिले मरिन्छ, वा भोलि नै पो मरिन्छ कि, वा ठोकिएर पो मरिन्छ कि, लडेर पो मरिन्छ कि, कसैले गाली गर्ने पो हो कि, कुट्ने पो हो कि, आदि इत्यादि विभिन्न प्रकारका अनेक ताना बानाले हामीलाई त्रासै त्रास गराउँछ। कहिले त कहाँ विपनामा, सपनामा पनि त्रासै त्रास हुन्छ। यो त्रास रूपी सञ्जालबाट मुक्त बन्नका लागि हामीले सत्प्रयास गर्नै पर्दछ। त्यो सत्प्रयास गर्ने उपाय के हो? के गर्दा त्यसबाट हामी त्रासबाट अलग्ग बस्दछौँ? हो, यो बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यो डर त्रासबाट मुक्त बन्नका लागि हामी टाढा जाइरहनु पर्दैन। कुनै महलमा, कुनै बजारमा, कुनै पसलमा त्यो त्रास हटाउने कुनै हस्पिटलमा, कुनै डाक्टरसँग औषधि छैन। त्यो त्रास यदि डर बढ्यो भने त घरका दैलामा बोडीगार्ड सशस्त्र हतियार बोकेका राखेर त्यसको भित्र ताला लगाएर अनि भित्र बसे पनि त्यो डर त्यहाँ आउँछ। त्यो डरलाई आउनका लागि कुनै दरवाजा खुला भइरहनु पर्दैन। त्यो त मानसिक रूपमा त्यो डर हामीसँग आइरहेको छ र जति चाहिँ अघि बाहिर जाँदा डर लाग्थ्यो यति नै घरभित्र कोठामा बस्दा पनि लाग्छ। तर त्यसलाई दूर गर्नका लागि, हटाउनका लागि चाहिँ हामीसँगै छ त्यसको औषधि। त्यो औषधि प्राप्त गर्नका लागि नसोच्ने कुराहरू, जुन चाहिँ कुरा आफूबाट पार लाग्दैनन्, जुन कुरा गरेर आफूले त्यसलाई पूर्ण रूपमा सफलता प्राप्त गर्न सकिँदैन, हो त्यस्ता अनावश्यक विषयमा पण्डित्याई छाट्न छोड्नुपर्छ। वास्तविक कुरा के हो यो बुझ्न लाग्नु पर्दछ। भगवान श्रीकृष्ण अर्जुनजीलाई गीतामा यही कुराबाट उपदेश सुरु गर्नुहुन्छ। जब अर्जुनले अनेक पण्डित्याई छाटे, हे भगवान म युद्ध गर्दिन, यो युद्धबाट बन्धुहरू मर्दछन्, बन्धु मरेपछि नारी विधवा हुन्छन्, नारी विधवा भएपछि तिनीहरू भ्रष्ट बन्दछन्, ती भ्रष्टबाट वर्णशंकर जन्मिन्छन्, वर्णशंकर जन्मेपछि कुलको नष्ट हुन्छ र कुलको नष्ट भए पछाडि तर्पण पिण्ड आदिहरू सबै लुप्त हुन्छन् र 7 कुलसम्म 21 कुलसम्मका पितृहरू पनि नरकमा झर्दछन्। पतन्ति पितरो हेसाम लुप्त पिण्डोदक क्रिया। यस कारणले म युद्ध गर्दिन भनेर जब चाहिँ अर्जुनजीले त्यहाँ पाण्डित्याई छाट्नुभयो तब भगवान श्री कृष्ण यही कुरा बताउनुहुन्छ। अर्जुन डरले काँपेका थिए, उनको शरीर सबै पोलेको थियो। अघिसम्म साहस भएका, उत्साह बोकेर आएका अर्जुन एकै मिनेटमा उनको जीवनमा परिवर्तन आयो, डर त्रास भयो, सम्पूर्ण ओठमुख सुके, थुक सुक्यो भन्छन् उनी त। वेपथुस्स शरीरे मे रोमहर्षस्स जायते। सम्पूर्ण शरीरमा जुरुङ जुरुङ काँडा उम्रिन लाग्यो अर्जुनलाई। के कारणले? आफूले नजानेको विषयमा पाण्डित्यै छाट्नाले। तब भगवान यहाँनिर के भन्नुहुन्छ अर्जुनलाई? अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। हे अर्जुन, जुन चाहिँ विषयमा शोक गर्नु पर्दैन, जुन चाहिँ विषयमा सोच्नै पर्दैन, त्यो विषयमा चाहिँ शोक पनि गर्छौ, सोच्दछौ पनि।
जुन चाहिँ विषयमा सोच्नु पर्दछ त्यो विषयमा चाहिँ निराश छौ, उदासीन छौ, अनि कुरा गर्छौ पण्डितका जस्ता, तर वास्तविक तत्त्वपट्टि चाहिँ फर्किँदै फर्किँदैनौ। भगवानले यसरी चाहिँ अर्जुनलाई उपदेश सुरु गरे पश्चात तब अर्जुनजीले भगवानका कुरा सुन्न लाग्नुभयो। तब त्यो अघि आफ्नै शरीरमा आएको त्रास तुरन्त अर्जुनका शरीरबाट हट्यो। त्यहाँ भगवानले अर्जुनजीलाई कुनै बिल्डिङको भित्र लगेर कुनै रुममा राखेर त्रास हटाएको होइन। अघि जसलाई देख्दाखेरि चाहिँ वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते भएको थियो, तिनै व्यक्तिहरू छँदै थिए। तर आज आएर जब त्यो ज्ञान प्राप्त भइसक्ने बित्तिकै अर्जुन जुरुक्कै उठेर चाहिँ युद्धमा तत्पर बने। नष्टो मोहस्मृतिर्लब्धास्तत्प्रसादान मयाच्युतः स्थितोस्मि गतसन्देहः करिष्ये वचनं तव। अर्जुनले त यसो पो भन्नुहुन्छ एकछिनपछि, मेरो सम्पूर्ण मोह नष्ट भयो, सम्झिने कुराको मलाई स्मरण भइसक्यो, कर्तव्य र अकर्तव्यको बोध भइसक्यो हजुरका कृपाले, त्यस कारणले अब जे आज्ञा हुन्छ म त्यही गर्छु भनेपछि भगवानले भन्नुभयो उठ युद्ध गर। युद्ध गर्नुभयो, अर्जुन डराउनु भएन। हो, त्यो डर कहाँ छ त भन्दा मरिन्छ कि भन्ने कुराको डर छ। जब त्यो हट्दछ तब डर समाप्त बन्दछ। त्यस कारणले डर हटाउने उपाय भनेको आफूसँगै छ। अब हो यो कुरा के हो त्यो बुझ्न हामीलाई अत्यन्तै जरुरी छ। हामी जस्ता प्रकारले बिहान दिउँसो बेलुका कतिजनाले एकपटक, कतिजनाले त सयौं पटकसम्म आफ्नो अनुहारलाई ऐनामा हेर्दछौँ, दर्पण हेर्छौँ, अनि कहाँ के भएछ त्यसको ख्याल गर्छौँ। श्रृङ्गार गरिएको कुरो लतपतिएको छ कि छैन त्यो पनि हेरेर त्यसलाई पनि बनाउँछौँ। शरीर कसरी कमजोरी हुँदैछ वा शरीर तन्दुरुस्त छ वा त चाउरी पर्न थालियो थालिएन आदि इत्यादि कुराहरू दर्पणमा हेर्छौँ। यो बाहिरी शरीरलाई हेर्छौँ, तर त्यो बाहिरी शरीर हेरे जस्तो भित्री आत्मालाई कहिल्यै पनि हेरेका छैनौँ। हाम्रो ऐना भनेकै वास्तविक रूपमा ईश्वर हो, भगवान नै ऐना हो। बडो अचम्म लाग्न सक्छ यहाँहरूलाई, भगवान कसरी ऐना जो चाहिँ देख्दै देखिँदैन, देख्दै नदेखिने वस्तुलाई हेरेर कसरी ऐना भन्ने, यो अचम्म लाग्न सक्छ। तर यहाँ अचम्म मान्नुपर्ने कुरा छैन, भगवान नै हाम्रो ऐना हुनुहुन्छ। कसरी, अब यहाँ बुझौँ। यो हाम्रो शरीरमा आत्मा छ, त्यो आत्माको भित्र परमात्माको निवास छ। अत्यन्तै सानो अणुको रूपमा परमात्मा त्यहाँ रहनुहुन्छ आत्माको भित्र। त्यो आत्माको भित्र रहेको परमात्माले यो सारा शरीरलाई सञ्चालन गर्नुहुन्छ। जस्तै एउटा कोठामा एउटा सानो बत्ती बालियो भने त्यो कोठो उज्यालो भए जस्तो यो हाम्रो सारा शरीर त्यस परमात्मा रूपी बत्तीद्वारा प्रकाशित छ, बल्दछ। र न यी हाम्रा इन्द्रियहरू चल्छन्। त्यो परमात्मा, त्यो सूक्ष्म परमात्मा त्यहाँबाट निस्कने हो भने यी हाम्रा अघि बताइएका जो इन्द्रियहरू छन् यी हाम्रा शरीरमा रहिरहे पनि ती इन्द्रियले काम गर्दैनन्। ती इन्द्रिय सबै बिना कामका हुन्छन्। कसैको प्राण जाँदा आँखो, नाक, कान, मुख, अरू इन्द्रियहरू, हात खुट्टा भाँचिएका हुँदैनन्, जस्ताका तस्तै रहिराखेका हुन्छन्, तर काम गर्दैनन्। कहाँ प्राण जाँदा सुतेर निदाएका बेलामा पनि काम गर्दैनन्।
परमात्माको जब चाहिँ कृपा बन्दछ तब यी सबै काम गर्न लाग्दछन्। त्यस कारणले म भित्र रहेको परमात्मा मेरो दर्पण हो, ऐना हो भनेर बुझ्नु पर्दछ। अनि आफूलाई हेर्नु पर्दछ, परमात्मा रूपी दर्पणमा आफूलाई हेर्नु पर्दछ। जब चाहिँ आफूलाई हेर्न थालियो, मेरो व्यवहार कस्तो छ, म अरूलाई कतिको दोषी देख्दैछु, यदि अरूलाई दोषी देख्दैछु मैले भने म गलत बाटामा छु भन्ने थाहा पाउनु पर्दछ। मेरा अनुहारमा कालो लागेको छ कि छैन हेर्नलाई ऐना हेर्नु पर्दछ। अनि ऐनामा हेरेपछि मात्रै आफ्नो कालो पुछ्न सकिन्छ। यदि ऐनामा नहेर्ने हो भने अनुहारमा लागेको मोसो लागि लागि हामी कुनै जागिर जान सक्छौँ, कुनै पसल जान सक्छौँ, काहीँ हिँडिराख्न सक्छौँ, यादै हुँदैन। आफ्ना शरीरमा लागेको मैला देख्नका लागि, अनुहारमा लागेको मैला बुझ्नका लागि ऐना नै हेर्नु पर्दछ जसरी, अनि देखिन्छ र पुछिन्छ। त्यस्तै प्रकारले आफू कस्तो छु भन्ने कुरो चाहिँ अर्काको शरीरमा आफ्नो भावनामा प्रतिबिम्बित भएको हुन्छ। जब चाहिँ भावना मेरो अत्यन्त नीच भइराखेको छ, कसैलाई ठग्ने, कसैलाई लुट्ने, कसैलाई बलात्कार गर्ने, कसैलाई अन्याय गर्ने, अर्को नराम्रै देखिराखिएको छ, सम्झिराखिएको छ भने अवश्य पनि म गलत छु। मलाई त्रासका, डरका, भयका सिर्जना अथवा त्यस्ताका बिरुवाहरू म आफै रोपिरहेको छु। ती बिरुवा अब बढ्छन्, फल्छन्, फुल्छन् अनि मेरो शरीरलाई त्रासै त्रासमा घुसारेर समाप्त बनाउँछ। त्यस कारणले आफूभित्र रहेको, आत्माभित्र रहेको परमात्मा हाम्रो ऐना हो। त्यो आत्मा रूपी भित्र रहेको परमात्माले हाम्रो भावनालाई विकास गरिराखेको हुन्छ। जस्तो हामी सोच्दछौँ त्यसैको परिपूर्ति गरिदिइराखेको हुन्छ ईश्वरले। मैले सकारात्मक रूपमा सोच राखेर अगाडि बढ्न खोजेँ भने मलाई सकारात्मक रूपको ऊर्जा प्रदान गर्नुहुन्छ र म सकारात्मक ऊर्जा प्राप्त गरे पछाडि मेरो डर त्रास हटेर जान्छ। जब मेरो नकारात्मक सोचको भावना बढ्यो भने त्यसैको वृद्धि गरिदिनुहुन्छ। म जे चाहन्छु त्यही प्रदान गर्नुहुन्छ। यहाँ भगवानको कुनै दोष छैन। मैले चाहेको कुरालाई दिनुहुन्छ। अब यहाँ के दोष? सांसारिक विषयमा चाहिएको कुरो कसैले दिन्छ भने त्यो दिनेवालाको दोष हो र? अवश्य पनि होइन। त्यस्तै परमात्माले पनि जे चाहियो त्यही दिनुहुन्छ। त्यस कारणले हाम्रो शरीरभित्र रहेको डर त्रास हटाउनका लागि हामी भित्र रहेको परमात्मा रूपी ऐनालाई हेरेर आफ्नो जीवनलाई उज्जीवन बनाउनका लागि अथवा जीवनका कर्मरूपी मैला लेउ ती कालोपनहरूलाई परमात्मा रूपी सत्सङ्गद्वारा पखाल्नु पर्दछ। अनि मात्रै हाम्रो मानव जीवन मानव जीवनतर्फ अगाडि बढ्दछ, नत्र पशु सरह भएर हाम्रो जीवन समाप्त बन्दछ। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषु मधिको विशेषो धर्मेण हीना पशुभिः समाना। खानका लागि मात्रै, सुत्नका लागि मात्रै, सन्तान उत्पत्ति गर्नलाई मात्रै, डराउनका लागि मात्रै, यी त सामान्य कुरा हुन्। पशु र मानिस सबैमा बराबर छन्। अधिक विशेष भनेको धर्म छ मनुष्यमा। त्यो धर्म भनेकै धारण गर्ने परमात्मा ईश्वर आत्माका भित्र रहनुभएको, अणु प्रमाणमा रहनुभएको ईश्वरको चिन्तन गर्नु हो। धर्म भनेको त्यही हो। जुन वस्तुलाई धारण गरिएको छ त्यो धारण गरिएको वस्तुलाई चिन्नु नै धर्म हो।
यहाँ धर्म भनेर अन्यत्रका कुरालाई बताइएको छैन। जुन कुरा धारण गरिएको छ, धारण गरिएको कुरालाई चिन्नु, धारणा जायते इति धर्म। धर्मको परिभाषा नै यही हो। जुन धारणा गरिएको छ, ईश्वरलाई हाम्रो शरीरमा धारणा गरिएको छ, त्यो ईश्वरलाई चिन्नु नै धर्म हो। त्यस कारणले समस्त बन्धुहरू, आफ्नै आत्मभित्र रहेको त्यो परमाणु रूपमा रहेको ईश्वरलाई चिनौँ र त्यसलाई ऐना ठानेर अरूप्रति गरिएको व्यवहारलाई सच्याउँदै जान लागौँ। हाम्रा शरीरमा रहेका सम्पूर्ण डर त्रासहरू भागेर जान्छन् र हाम्रो आत्मज्ञान हुन लाग्दछ अनि हामी मानव जीवनको माथिल्लो सोपानतिर अगाडि जान सक्छौँ भन्ने छोटो सन्देश यहाँहरू समक्ष प्रवाह गर्दै आजको यो कार्यक्रमलाई यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। पुनः अर्को साता यहाँहरू समक्ष उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।